Welcome back guys, मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म सदा झैँ आफ्नो ड्युटीको लागि निस्किसकेको छु। खासमा मेरो घर चाहिँ ऊ पर ब्याकग्राउन्डमा देखेको सासानो ठाउँमा हो क्या। त्यो सासानो घरहरू देखिरहेको नि, त्यहाँको एउटा चाहिँ मेरो घर हो क्या। त्यहीँबाट मैले भिडियो स्टार्ट गर्नुपर्ने, तर बाटोमा मान्छे देखेर मलाई लाज लाग्यो नि त, त्यही भएर त्यहाँदेखि चाहिँ स्टार्ट गरेन नि, पर आएर स्टार्ट गरेको। फेरि के भन्छ गाउँमा त, हे भिडियो बनाउँदै हिँड्दै थिएँ भन्ने हुन्छ नि त, त्यही भएर। अनि म चाहिँ यहाँ अस्तिको ठाउँमा आइसकेको छु, त्यो बाँसघारीमा। अनि यहाँबाट चाहिँ म आज घाँस काट्न गइरहेको छु होइन। अनि यहाँ बाटोमा चाहिँ म के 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 देख्दैछु क्या, जडीबुटीहरू। अनि हो टिपौँ कि नटिपौँ भनेर सोच्दैछु। अब राम्रो देख्यो भने चाहिँ टिप्नु पर्ला भनेर सोच्दै हिँडिरहेको छु। अनि यहाँ चाहिँ हेर्नु न, मकै रोपियो अरे, खरेडीमा पनि उमारेर कति ठुल्ठुलो भइसकेको रहेछ। अनि यहाँ चाहिँ मेरो मनले मानेन नि, टिपिहालेँ गाइस। के हो यसको नाम थाहा छ भन्ने भन्नुहोस् त ल। यसको चाहिँ आयुर्वेदमा कति धेरै बेनिफिट छ नि त, गनेर गनी साध्य छैन। यो चाहिँ एकदमै धेरै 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 के भन्छ अजम्बरी नै चिज हो क्या, अजम्बरी नै, अजम्बरीको बुटी भन्छ नि, लाइक त्यस्तै त्यस्तै हो कि। अनि म चाहिँ त्यहाँनिर राम्रो थियो अनि उखालिसकेँ। अनि अलि यतापट्टि आउँदैछु, हिँड्दैछु। अनि फेरि भेट्यो भने त टिप्छु भनेर सोच्दै हिँड्दैछु। फेरि छ कि छैन भनेर भुइँतिर पनि हेर्न पऱ्यो नि त होइन। अनि रहेछ लसुनको फेदमा रहेछ, लसुनलाई हालेको मल पाएर होला ठुल्ठुलो भएको रहेछ। अनि गाइस यता चाहिँ हेर्नु न, आज कस्तो राम्रो क्यामेरामा क्वालिटी पनि राम्रो देखिरह। अनि त्यहाँ टमाटर पनि रहेछ, झुसुलै झुसुले लागिरहेको। अब चाहिँ टिप्दिनै भयो भनेर हिँड्दैछु। अनि अब चाहिँ गएको म होइन, फेरि भेटेर बसेँ यहाँ, छ्या कति भेटेको भन्नु अरे क्या। अनि त्यसपछि म एक दुईवटा उखाल्छु अनि जान्छु भनेर सोच्दै सोच्दै उखाल्न बसेँ। हेर्नु न, झन् तानो झन् भेटिन्छ त, झन् तानो झन् भेटिन्छ, कति राम्रो कि। अस्ति नैतिर मैले बटुल्दाखेरि चाहिँ एउटा एउटा पत्ता बटुलेको, अहिले त हेर्नु न लहरा लहरा भइरहेको रहेछ। त्यति बेला मैले बेनिफिट थाहा पाउने बित्तिकै युट्युब हेरेर थाहा पाएको थिएँ, त्यति बेला चाहिँ खोज्दाखेरि नभेटेर। सो गाइस मैले चाहिँ अब यति नै उखालिसकेँ। अनि म चाहिँ लागेँ होइन त्यता माथितिर। बाँसघारी चाहिँ अघि म आएको ठाउँ हो क्या, त्यो बाँसघारीको फेदबाट आएको म। अनि यहाँनिर चाहिँ भर्खर भर्खर प्लटिङ खोलेको छ है गाइस, जग्गा किन्ने भए आउनु। हेर्नु त मेरो ब्याकग्राउन्डमा कस्तो राम्रो जग्गा छ, कसलाई मनपर्छ पथरी आउनु होला क्या, सस्तो सस्तो मिलाएर दिनुहुन्छ। अनि यहाँनिरको चाहिँ खेतीपातीको तयारी हुँदैछ। सबै यहाँनिर चाहिँ मान्छेहरूले नै खनेर खेत लाउनुहुन्छ कि खेतीपाती लाउनुहुन्छ कि खेत लाउन भने चाहिँ यहाँ तेरिका जिब्रो चिप्लियो। अनि उहाँ बाख्रा पनि रहेछ, बाख्रा हेर्ने हो गाइस, पछाडि हेर्नु ल भन्नु अरे, अगाडि पनि बाख्रा छ अर्को पनि। अनि म चाहिँ मेरो रेगुलर गर्ने ड्युटीको लागि कहिले अल्छी नमानिकन गरिन्छ होइन, अल्छी लागेर पनि गरिदिनु कोही हुँदैन होइन। यहाँनिर पनि दुईवटा बाख्रा रहेछ, मलाई देखेर तर्सिरहेको थिएँ, ए मेरो भिडियो खिच्छस् अनुमति बिना भन्दै भाग्यो बाख्रा। यहाँतिर चाहिँ यति धेरै भाँसिन्छ नि, यति धेरै भाँसिन्छ, कुरा गरी साध्य छैन होइन, भाँसिने ठाउँ भएर है। त्यही भएर यहाँ गोरुहरू ट्र्याक्टरहरू लाग्दैन क्या, अनि मान्छेले कम्मर कम्मर भाँसिँदै खन्नुपर्छ, यो सबै मान्छेले खनेको। अब यहाँनिर चैते धान लाउने बेला भयो नि त, हिउँदे धान भनौँ न होइन। अनि यहाँनिर जस्तै कति घाँस थियो यो पानीभित्र, मैले अस्ति काटेको थिएँ, त्यति बेला चाहिँ मैले भिडियो गरिनँ। आज पनि त्यहीँ घाँस होला भनेर आएको त भरे भन्दा त है सबै खनी पो सकेको रहेछ। अनि उता परपट्टि चाहिँ सिमसाग कति छ क्या, उ त्यो चरा पनि उड्दै रहेछ त्यहाँतिर। अनि म चाहिँ आउँदैछु, ए कति भाँसियो, भाँसिन पनि भाँसिएको त मैले क्याप्चर गर्नै बिर्सेँ, तर म मजाले भाँसिएको थिएँ क्या। यहाँतिर चाहिँ बल्ल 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 जोगाएर हिँड्नु पऱ्यो नि त, नत्र त झ्याम्मै गइहाल्छ क्या, झारझार टेक्नुपर्छ। अनि यहाँतिर चाहिँ घाँसै घाँस, यहाँ चाहिँ कसैले खेती गर्दैन होइन। भोलि पर्सि झन् कति लामो हुन्छ, अहिले पनि अस्तिको भन्दा त अलिक धेरै धेरै घाँस पलाइसकेछ। मलाई चाहिँ के खुसी लाग्छ भने नि, अरू कुरा जेसुकै होस् तर घाँस चाहिँ लामो लामो भेट्यो भने म त्यसैमा खुसी हो क्या, त्यो चाहिँ मेरो खुसी हो, घाँस लामो भेट्नु पाउनु चाहिँ।
ओहो, आज त अलिक लामो भएछ भन्ने सोच्दै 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 म अगाडि बढ्दैछु। अनि कहाँ राख्ने होला बोरा, कहाँ राखेर लाउने होला भारी भनेर सोच्दैछु क्या यताउति हेरेर। सो झिँगाले भुसुना र झिँगाले अट्याक गर्न थालिसक्यो, किनभने त्यहाँ माथि सुँगुरको खोर छ नि त। अनि त्यो सुँगुरको खोर गनाएर फेरि ऊ त्यहाँनिर आम्मा मर्नुहुन्छ हौ। अब चाहिँ म मेरो बोरालाई खोल्दैछु है। अनि त्यहाँभित्र चाहिँ पन्जा छ। घाँस काट्ने बेलामा चाहिँ म जहिले पन्जा लाउँछु, किनभने मैले चाहिँ घाँस काट्दाखेरि घाँसभन्दा बेसी हात काट्छु क्या। जहिले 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 5वटा औँलामा एकै दिन चोट खाली हुन्न थियो क्या। अनि जबदेखि मैले पन्जा आयो अनि पन्जा लाउनु थालेपछि चाहिँ पन्जामा पन्जा काटिन्छ क्या। अनि पन्जा पनि औँलाको टुप्पा टुप्पा जति काटेर सिट भ्याइसकिसकेँ मैले, अब नयाँ किन्नु छ। सो अनि म चाहिँ घाँस काट्दैछु होइन। अब छिटो छिटो काट्नु पऱ्यो नि त होइन, यता काटकुटु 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 भरे कता लामो छ भनेर हेर्नु पऱ्यो। अनि हामी चाहिँ गाउँमा हो, म चाहिँ गाउँमा हो। अनि गाउँमा हुने काम भनेको यस्तै त हो नि, खेतीपाती होइन, यहाँ त्यहाँ गाईबस्तु पाल्ने, कुखुरा पाल्ने, बाख्रा पाल्ने होइन। अनि मैले चाहिँ खेतीपाती गर्दिनँ, म चाहिँ एउटा गाईलाई घाँस काटेर बस्ने मात्रै हो। छ त तिनवटा खान गाई, तर पनि एउटा चाहिँ माउ हो, दुइटा चाहिँ बाछा होइन। तिनीहरूको चाहिँ के गन्ती भन्ने हो, तर घाँस चाहिँ खान्छ नि फेरि माउले जति नै। यहाँनिर चाहिँ कति राम्रो घाँस थियो, तर बल्ल बल्ल भाँसिएर पर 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 पुगेको के। सो अनि सुँगुरको खोर बनाएर दिमाग खराब भइसक्यो नि मेरो। घाँसको थुप्रो चाहिँ यत्रो भइसक्यो होइन, कस्तो पसिना आइसकेछ यस्तो जाडो महिनामा पनि। हुन त खासै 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 जाडो पनि छैन, आजभोलि दिउँसोतिर त गर्मी स्टार्ट हुन थालिसक्यो। सो अनि म चाहिँ मेरो घाँस अलिअलि पुगे पुगे जस्तो लागेर बोरामा लगाउन लागेँ होइन। अनि लगाउँदैछु घरि यहाँनिर पनि यो घाँस लगाएको ठाउँमा पनि कति हिल्लै हिलो छ नि त, घाँसको बोराभरि हिल्लै हिलो लागेको छ। तैपनि अब हिलोस् हिलो, माटो पानी फोहोर केही पनि भन्न पाइन्न के किसान भएपछि चाहिँ होइन, गर्नै पर्यो। आज पानी परेको छ म घाँस काट्दिनँ भनेर पनि हुन्न, आज मलाई ज्वरो आएको छ म घाँस काट्न सक्दिनँ भनेर पनि हुन्न। जसरी भए पनि घाँस काट्नै पर्यो, गाईबस्तुलाई खुवाउनै पर्यो होइन। खेतीपाती त बरु एक समय गरौँ, दुई चार दिन अथवा दुई चार हप्ता दुई चार महिना त रेस्ट गर्न पाइन्छ, तर यहाँनिर त दिनमा एक सेकेन्ड पनि रेस्ट नै हुन्न क्या। लगातार गाईबस्तु पालेपछि लगातार काम हुन्छ। घरमा पनि गाईबस्तुको कति धेरै सेवा गर्नुपर्छ नि त होइन। सो म चाहिँ गाईबस्तुको सेवा गर्दै आफू पनि रमाउँदै भुलिँदै गर्नको लागि युट्युबलाई चुनेको छु। हजुरहरूको साथ र सपोर्ट रहोस् भन्ने आश गरेको छु। माया गरिदिनु होला। हेर्नु न, तपाईँहरू सहर बजारमा बस्नुहुन्छ होइन, गाउँघरमा पनि बस्नुहुन्छ, अनि दुध महँगो भयो महँगो छ भन्छ, तर हामीले एक थोपा दुध निकाल्नको लागि यति धेरै सङ्घर्ष गर्नुपर्छ है, त्यसको सीमा छैन क्या, त्यसको सीमा छैन। यो त घाँस मात्रै भयो, यो घाँस मात्रै खाएर पनि दुध दिँदैन नि त, उसलाई दाना उत्तिकै खुवाउनु पर्यो होइन, दाना चाहियो। अनि त्यसपछि उसलाई घरमा केयर चाहियो, गाईबस्तुको सरसफाइ यहाँ त्यहाँदेखि सब कुराको मेन्टेन गर्न सक्नुपर्छ के। अनि फाइदा भनेको त खासै धेरै पाल्यो भने त अलिअलि होला, तर हामी जस्तो एउटा दुइटा पाल्नेलाई चाहिँ हामीलाई खाना मात्रै हुने हो कि, खाना मात्रै हुन्छ, खासै फाइदा लिने कुरा भन्ने हुँदैन। सो मेरो भारी चाहिँ लगभग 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 पुग्न लागि हेर्न लडेको लडे गर्छ, अलिकति भए पनि घाँस छरिहाल्यो। लडेको बेलामा चाहिँ बोरा उठाउनुभन्दा क्यामेरामा फोकस गर्न पुगेछु क्या, त हाँसै उठ्ने हे भगवान् मेरो दिमाग। सो मैले चाहिँ होइन कामको प्रेसरलाई पनि थाहै नदिई कटाउनको लागि अथवा भुल्नको लागि हुन्छ नि त, थकाइ हुन्छ नि, त्यो भुल्नको लागि चाहिँ युट्युब रोजेको। बिस्तारै बिस्तारै युट्युबमा भ्लग गर्नुपऱ्यो अनि मेरो काम पनि हुन्छ। यताबाट के भन्छ मलाई रिफ्रेस पनि हुन्छ नि त होइन। यो एकोहोरो काममा त टेन्सन हुन्छ, हे कति गर्नु परेको जस्तो हुन्छ, दिक्क लागेको हुन्छ नि त होइन। अब यता तब फोन भएपछि त होइन भिडियो पनि खिच्छु, काम पनि गर्छु भने चाहिँ अर्कै खालको जोस आउने के। अनि चाहिँ फर्स्ट फाइनली मैले बोरालाई अड्याएर भारी चाहिँ मिलाउन मिलाउन लागिसकेँ होइन। सुँगुरको खोर गनाएर कति बेला यहाँबाट चाहिँ जाम भन्ने भइसक्यो क्या। सुँगुर गनाएर, सुँगुर मलाई चाहिँ सुँगुर पनि मन पर्दैन, सुँगुर गनाएको त झन् म झन् मनै पर्दैन क्या। अब मनपर्नेहरूलाई त मनपर्छ होइन, पाल्नेहरूले त पालिराख्नु भएको छ, त्यही पनि सुँगुर चाहिँ मलाई लास्ट फोहोरी लाग्छ क्या। कति फोहोरी हुन्छ त्यो गनाएर गनाएर। अरूभन्दा नि गाईबस्तु जस्तो सफा चाहिँ हुँदैन, तर सुँगुरमा आम्दानी चाहिँ धेरै छ है, अलिक सुखको आम्दानी छ क्या। यो गाईबस्तुमा चाहिँ लास्टै दुःखको छ, दुःखको। सुँगुरलाई त 2 टाइम 3 टाइम खाजा दियो, अनि त्यसपछि त्यसको गोबर पनि मजाले सोर्नु पर्दैन होइन। गाईलाई त 2 टाइम 3 टाइम दिएर मात्रै हुँदैन, उसलाई त कति केयर गर्नुपर्छ नि त। गर्मीमा नुहाइको नुहाइ गर्नुपर्छ, अनि गोबरहरू फालेको फाले गर्नुपर्छ, घाँसहरू दिएको दिए खोले, पानीहरू उनीहरूलाई टाइम टाइममा दिनुपऱ्यो, अनि दुहुनु पऱ्यो। हे भगवान्, कम त कहाँ हुन्छ गाईहरूको केयर गर्न, कम झ्याउ हुन्छ। त्यही झ्याउलोपनलाई चाहिँ मेटाउनको लागि मैले चाहिँ युट्युबको सहारा रोजेको के गाइज। सोसल मिडियामा आएर होइन यस्तो उस्तो भनेर बनाउनु भन्दा नि मैले चाहिँ मेरै डेली लाइफको बारेमा चाहिँ भिडियोहरू बनाउँछु अनि राख्छु भनेर यस्तो भिडियो खिचेर राखेको। अब हजुरहरूले चाहिँ हे यस्तो घाँस काटेको भिडियो पनि के राखेको होला भन्ने होला होइन। सो प्लिज नभन्नु होला, भन्न मन लागे पनि भन्नु होला, आफ्नो मर्जी हो नि त, आफ्नो मर्जीको मालिक त आफै हो। सो म चाहिँ भारी बोकेर हिँडिसकेँ होइन। सुँगुरको खोर गनाएर दिमाग खराब भएको थियो। अब घर हिँडिसकेँ, एकदम धेरै तिर्खा पनि लागिरहेको थियो क्या, कति बेला घर पुगेर पानी खाने होला भन्ने भइरहेछ मलाई। यहाँतिर कति राम्रो आएको कि झन् मैले क्यामेरा मिलाएर भिडियो लिइनँ नि त, नभए कति राम्रो मौसम थियो क्या हिजो। आज के भन्छ, एक दिनपछि भोइस कभर गर्दैछु नि त, त्यही भएर हिजो भनिहालेँ चाहिँ आज भन्नुपर्ने ठाउँमा। हे भगवान्, कहिले आउने होला मेरो बुद्धि। यहाँ चाहिँ हेर्नु न लसुन यस्तो राम्रो छ, यस्तो राम्रो, यसको भनी साध्य छैन, वर्णन गरी साध्य छैन, थोरै रोपेको छैन क्या। त्यहाँ पर चाहिँ हेर्नु न बाँसको टुप्पामा छ घाम कस्तो राम्रो देखिया। सो म चाहिँ अघिकै बाँसघारीमा आइसकेँ। अघि पनि म यही बाटो गएको नि त, अहिले पनि हेर्नु बाँसको टुप्पाहरूतिर चाहिँ कति राम्रो देखिएको देखिया। हे भगवान् कति राम्रो। यहाँ हेर्नु न, यहाँ कस्तो राम्रो उज्यालो आइरहेको थियो क्यामेरा। अनि म चाहिँ यसो सोच्दै थिएँ यतातिर आएर भिडियो आयो भने त कति राम्रो सिन आएको भनेर सोच्दै थिएँ, तर मैले पागल जस्तो आएर भएन होइन। अनि सो म चाहिँ अब भारी बोकेर घर आउनु आउनु लागिसकेँ, आउनु आउनु लागिसकेँ होइन। ए कहिले घर पुगेर पानी खानु भन्ने भइरह। सो लगभग लगभग म चाहिँ घर आइपुग्न आँटेँ। सो फाइनल्ली घर अगाडि आएँ गाइस। यहाँ हेर्नु हाम्रो घर अगाडि चाहिँ कस्तो राम्रो देखिन्छ, देखिन चाहिँ, तर म त्यो बाहिर गएर भिडियो बनाउनु चाहिँ सक्दिनँ क्या। ठ्याक्कै म घर अगाडि छु। त्यहाँ अस्ति मैले त्यो भिडियोमा देखाएको मकैबारी पनि छ होइन ब्याकग्राउन्डमा। घर आइसकेँ होइन, त्यो घरको आँपको बोट हो। अनि चाहिँ मैले भारी बिसाउन बिसाउन लागेँ। सो बिसाएँ गाइस। यत्रो ठुलो बोरा पो थियो त नि, हेर्दा सानो भने। उफ, त्यहाँ हाम्रो दुईवटा बाख्रा घाँस काट्दैछ, यसले मिठो घाँस ल्यायो कि ल्याएन भनेर हेर्दैछ। सो म चाहिँ थाकेर आएँ अनि गिलास पखालेर एक गिलास पानी ल्याएँ। यहाँनिर ठ्याक्कै आधी केजी पानी छ क्या। पानी चाहिँ बिस्तारै खानुपर्छ अरे नि त। झिङ्गाले पनि अट्याक हानिसक्यो, त्यहाँ गाईबस्तु नजिकै भएर होला झिङ्गा पनि आइहाल्छ कि सँगसँगै। अनि आजको मैले भिडियो खिच्न चाहिँ के के लगाएको थिएँ त आज, बिचरा मेरो भिडियो खिचिदिने मेरो साथी उतापट्टि राखिराखेको थिएँ, कति बेला क्यामेरामा देखिनु म चाहिँ भनेर ऊ पनि वेटिङमा छ होइन। अनि मैले पानी बिस्तारै बिस्तारै पिएँ।
एकदम ठन्डक महसुस हुँदै थियो क्या मलाई चाहिँ। सो मैले आजको भिडियो चाहिँ यहीबाट खिचेको। दिमाग र बुद्धि लगाउनु पऱ्यो नि त होइन, दिमाग र बुद्धि लगाई लगाइकन त्यत्रो मिहिनेत गरेर बनाएको। So thank you for watching this video, guys. Bye bye, फेरि भेटौँला।